Ampo Hello guys, good morning सबैजनालाई।
Good morning. Good morning.
So this is day 3 of my daily vlogs. अनि आज चाहिँ हामी कुद्नु गएको।
खै आउने
आज मुन्सरीको जुम अरे जिम ड्रेस।
आज नलगाउनु, डेली कहाँ लगाउनु?
ए This is my OOTD for the
अलिकति पर्खिन्छ त।
running. Socks, shoes, jersey and the pant. Everyone, welcome back to the channel. This is day 3 of my daily vlog. अनि आज चाहिँ हामी जाँदैछ बिहान पनि कुद्नु। अनि स्टिल now अहिले चाहिँ 5 बजिरहेको छ होइन। अब हामी जाने,
अरू बेला पनि जान्थ्यो, आज चाहिँ भिडियो बनाउनु।
अरू बेला पनि जान्थ्यो, आज चाहिँ मैले भिडियो बनाएको किनकि अरू बेला चाहिँ मेरो फोनमा चार्जै हुन्थेन, त्यही भएर आज चाहिँ मैले phone.
आज हाम्रो फुप्सी निक्लिँदैछ नि त भन्दा।
So for the first time
Ever in my life, I have seen her waking up 5 o'clock for running
I have seen her waking up हुन्छ नि early in the morning.
early in the morning. For what? For the work.
र के
She used to wake up, but only for the going out. मतलब कि घुम्नु जानु
घुम्नु जानु। सो आज चाहिँ फुपू उठ्नु भएको छ है। सो अब चाहिँ म एकछिन एक्सर्साइज स्ट्रेचिङहरू गर्न आँटेको। बहिनी र जेसिका बहिनी पनि आइसक्यो। This is day 4.
Mummy हेर्नु न, हेर्नु।
यताबाट घाम।
म कुद्नुभन्दा पनि मेन मेरो लुगा लगायो भने बिहान उठेको नतिजा यस्तो हुन्छ। लुभन्दा मुनमा उठ्यो भने यस्तै हुन्छ।
वाह, जुत्ता स्टाइल त।
लुगा छिटो छिटो लगाउँदैछ, फेरि उठेको अन्त लुगाको लागि माया लागेर त्यो
हाई जेसिका,
भोलि उठ्दैन, भोलि ड्रेसको सधैँ लुगा लगाइदिनुपर्छ।
नजाने आमा तपाईँ?
लुगा लगाएर
हामी चाहिँ यहाँ स्टार्ट भइसक्यो हिँड्नु। यहाँबाट टिल उता तल फाटक जान्छ।
माथि
यहाँ स्पोटिफाईबाट गाना बजाउनु आँटेको। अब ए हामी आधी बाटो आइपुगेँ। यो चाहिँ हो रामझोडा जाने रोड, सर्टकट वे। अन्त अहिले यो चाहिँ यता चाहिँ रामझोडा छ उहाँ। अनि this is अस, आधी बाटो पुगेको सबैजना। सो गाइस, हामी चाहिँ अहिले रोडमा आइपुगिसक्यो। अन्त चाहिँ अब हामी कुद्नु जाने, कुद्ने
पौडी छ भयो त।
यहाँ रेस्ट गर्नु हुँदैछ।
गाइस, हामी चाहिँ अहिले ठुलो फाटकमा आइपुगेको छ हो।
ल भन, सानो फाटक हो यो,
यो मेन ठुलो हो, त्यो सानो हो।
ठुलो फाटकमा खतरा लागेको रहेछ नि।
यो तुलसी बाडा शिवम विथ कुनै के अरे बस आयो।
बस आयो गाइस। अरू बेला चाहिँ हामी यहाँ उहाँ पुग्दा चाहिँ बस आउँथ्यो होइन, तर we are early today.
So it's a big achievement to come early.
Yes, अब चाहिँ हामी So this is me after running. पसिना त निस्केको छैन, बट स्टिल म थाक्दैछु। दिदीहरू चाहिँ स्टिल आउनु भएको छैन, म चाहिँ अगाडि आएर बसेको छु। थाकेँ।
So here is he doing what are you doing? Jumping jack.
Jumping japak, jumping japak.
And with this scenery we are having our Early morning exercise.
चाहिँ हाम्रो तुलसीपाडाको लिङ्गे पिङ बनाइछ मतलब कि हिजो नै तपाईँहरूले भ्लगमा देखिहाल्यो होला हामी खेलेको। सो आज पनि खेल्न आएको छ, स्पेसली बहिनीको लागि, किनकि बहिनी हिजो आएको थिएन, त्यही भएर बहिनीलाई खेल्नु लागि चाहिँ आएको। तर भिड रहेछ अलिकति।
ओइ सुबोध बाङ्गे जान्छ यस्तो नगर। लाग्यो भयो सुबोध।
के गर्नुभएको हाम्रो आमा? आज म वीरपाडा गएँ भने क्या त्यो पत्ता पनि किनिकन आउँछु। ल ल मेरो पैसा देखाउँछु। This is मेरो डे 2 को डेली भ्लग, डे 3।
धुलो उडाउँछु।
कस्तो दामी देखिरहेको छ आमा। त्यतिकै फ्रेममै राख्नु। यो चाहिँ हाम्रो ठुलो जोसले पाएको फुटबलमा फर्स्ट टाइम।
मोदीबाट पाएको पनि देखाइदिएन।
यो चाहिँ मोदीबाट पाएको म्यान अफ the match भएको रहेछ हाम्रो ठुलो जोजो मोदीमा।
Man of the match.
यसरी खेल्नु चाहिँ दिल्ली पब्लिकमा गएको थियो, तर अब मोदीलाई रिप्रेजेन्ट गरेको मोदी पब्लिकलाई अन्त पाएको।
ए पट्टा भनेको त म त
One trophy down, next one. अनि यो चाहिँ स्पोर्ट्समा पाएको सिल्भर अनि ब्रोन्ज। अनि यहाँ पनि यो चाहिँ गोल्ड हो, यो गोल्ड रहेछ। अनि मेरो पनि ट्रफी छ त्यहाँ, मैले पनि भर्खरै पाएको छ। खै त्यो ट्रफी? ए मेरो त यहाँ अनगिनत छ। This is mine. यो पनि माई. सर्टिफिकेटहरू पनि यति छ मेरो, यो मेरै हो। यहाँ पनि यति छ, यहाँ पनि छ एउटा यो। This is also my. भयो यति मात्रै। धन्यवाद गाइस। यो चाहिँ हाम्रो मामको चस्मा गाइस, राम्रो छ त यी, टलक टलक टल्किरहेको छ।
कहिले त यहाँ
ए माम, माम आँखा देख्दैन होइन, यो लगाउनु राम्रो छ त, टलक्क टल्केको नयाँ छ।
छैन हौ, यहाँ मुनिको पाउनु छैन मेरो।
कहाँ छैन हेर्नु त,
अनि खोइ देख्दैन,
देख्दैन? ल ए
देख्दैन हौ।
नयाँ चाहिएको, यति राम्रो चस्मा छ, यति दामी छ। के अरे किनिदिनु त के के छ नि, एउटा गोदरेज किनिदिनु त मलाई, लुगा आँटेन हौ।
के किनिदिनु भन्नु त?
ओइ प्याप्सी छ,
वा हाम्रो मामले किन्न आँटे पेप्सी गाइस।
म्याङ्गोको भन्नु।
ल म्याङ्गो कालो, हाम्रो परिवारले कालो खान्छ। माम म ल्याउनु गएँ किन?
प्याप्सी
ए सिकुमार काकालाई माया गरेछ म त दोकानमा।
एउटा ठुलो एउटा सानो।
किन चाहियो हौ त्यत्रो भगवान्।
के अरे?
घरमा अस्ति भनेर
Is in my idea so good, दामी देखेँ अहिले। अब चाहिँ हामी जान आँटेको, रेडी सेट भयो।
मन पऱ्यो भने झन् महँगो गर्छ नि त, अनि घटाउँदैन उसले।
को जेनी जर्सी? म त्यस्तै किन्छु ल, म पनि किन्छु।
हाम्रो भाइको चाहिँ ओटिटी हेर्नुहोस् होला, कोरियन जस्तै।
यो चाहिँ हाम्रो जेसिका बहिनीको ड्रेस। अम्बो कुन चाहिँ हो टिम यो चाहिँ?
रोनाल्डो
अब्बै कहाँ लेखेको त रोनाल्डो?
पुर्तगाल।
आमा के अरे जेसिका, आजै खेप के अरे जेसिका, के गल अरे?
हजुर पुर्तगाल।
अलिक अगाडि भित्र उसलाई स्कुटी।
सो गाइस हामी चाहिँ भर्खर आइपुगिसक्यो वीरपाडा। जेनी बहिनी यता आउन आऊ। So this is my outfit अनि जेनी बहिनीको आउटफिट चाहिँ, जेनी बहिनीको आउटफिट OOTD। Let's go. पस्ने बित्तिकै गरम भइरह नि जेनी। अब चाहिँ हामी जुत्ताको सेक्सनमा आएको छु। पहिला जुत्ता किन्ने हामी। अहिले चाहिँ पायो मेरो सर्ट, फर्स्ट हेर्ने बित्तिकै पाइहाल्यो।
आज सर भन, आज सर खतरनाक सर भनौँ, माइकमा भन।
प्राइस त देख्दैन पाउँदैन।
बट
बेगीमा आउँछ, यो बुट कट टाइपमा आउँछ, यो बुट कट टाइपमा साइज सबै पाइहाल्छ।
खै हेरौँ साइज कति हो त?
यो त ब्ल्याकमा छैन त।
अँ त्यही भएर त छ त, मलाई चाहिँ ब्ल्याकमा चाहिएको नि त। अहिले चाहिँ हामी मिस्टी लिन आएको छ, यहाँ भिड गर्नुहुन्छ नि। चाहिँ हामी मिस्टी लिन आएको छ होइन, रियादीसँग, म र रियादी। अन्त आन्टीले दिनुहुँदैछ। So guys I got it. I thought म पेन पनि किन्छु, तर ब्ल्याकमा एउटै राम्रो पेन पाइनँ नि त, त्यही भएर I did not buy.
एक दुध मलाई।
That is why I got this shirt. यो चाहिँ म तपाईँलाई घरमा गइकन के देखाउँछु ल। अनि अहिले हामी मिस्टी दोकानमा आएको छौँ।
बाटी होइन दुध मलाई वाला
सो गर्मी गाइस, वीरपाडामा खतरा गरम छ। मैले चाहिँ यो किनेको पनि थिएन, तर फेरि क्यान्सल भयो। क्यान्सल भएको थियो भक्कु दाम भनेर होइन यो सर्टको लागि, तर फेरि हामी फेरि पछाडि
पक्रा।
Thank you.
Thank you aunty.
मलाई पनि थाहा छ नि, त्यही भएर त मैले फेस देखाएको छैन। खान आँटेको
यो खालि के ग्रेभी दिएको
यो फुपूको, यो जेनीको,
औ यसले मासु खाँदैन, खाइदियो त।
कसले थोडी सी दारू मेरी नजर। सो गाइस, हामी चाहिँ आधी बाटो पुगिसक्यो। खुल्ले लोग बस याद तू थोडी सी दारू मेरी, थोडी सी दारू भन्दा ए त्यो यतिकोमा। This is my दसैँको लुगा। प्यान्ट मात्रै किन्नु छ अब, त्यो चाहिँ म भोलि आमासँग गइकन किन्छु प्यान्ट। सो हाई गाइस, अहिले चाहिँ फिलहालमा हामी चाहिँ जाँदैछ मेला, रामजोडा मेला जाँदैछ हामी सबैजना। यहाँ चाहिँ छ म, मुन्छरी दिदी, ब्याकमा भाउजू, जेसिका बहिनी, रिया दी, अन्त पछाडि जेनी र फुपू अनि बाबा।
ओ मेरो उतै छ।
बाबाले चाहिँ आज हामीलाई लग्नु भएको, भोलि आपाले दुर्गा पूजा घुमाउनु लग्नुहुन्छ होइन, किनकि आज चाहिँ प्रोग्राम छ, प्रोग्रामको दिन चाहिँ
भोलि आमाले लग्छ।
मेरो पो भोलि त उहाँ कुचबिहारको भाडा छ।
जानु आँटेको। हामी चाहिँ अहिले रोडमा छ, डर लाग्दैछ। अन्त यहाँ चाहिँ लाइभ म्युजिक ब्यान्ड हुँदैछ। नाचिदेऊ जेनी बहिनी, हिर्किने बेला त के भन्छ नि हाम्रो केक खाने कि केक? मलाई कस्तो पेस्ट्री खानु मन परिरहेको छ। हेर्नुहोस्, धन्यवाद होस्।
उताबाट जाउँ न जेनी, उता फुपू उता छ।
सानो न सानो तिन खेप म त खतरा रिस उठेको हौ।
मजा पनि आएन होला।
अह, केही लाग्दैन,
त्यहाँबाट त मैले चलाएको झक्कै पर्छु।
त्यसै 10 घन्टा बस।
निसोको त एक राउन्डमा रोकाइदियो।
त्यही पनि ठोक्दै पो थियो त, के निस्केको ठोक्दै थियो, त्यही भएर नखेलाएको होला। भर्खर ठोक्दै थियो, पिङ पनि यसरी हलिँदै थियो। सो गाइस, हाम्रो चाहिँ अहिले तुरिसक्यो मेला घुमिसकेर, अन्त we are heading back to our happy place, not happy place ल। हाम्रो लङ्का रोड, लङ्का रोडमा पनि बाइकहरू जाँदैछ। हामी आइपुगे। Good night, bye, good night.
Good night. See you tomorrow.
Okay, morning,
Okay.
good night. So अब चाहिँ हामी घर आइपुग्यो। See you guys tomorrow. Thank you so much for watching.